एक घण्टा पनि नलाग्ने बाटो पार गर्न घण्टौं बस्नुपर्ने नौबिसे नागढुंगा खण्डमा अब भने त्यस्तो समस्या नभएको यात्रुहरूले बताएका छन्। अचाक्ली जामका कारण एकजना बिरामीको एम्बुलेन्सभित्रै मृत्यु समेत भएपछि चर्को आलोचना खेपेको सरकारले यो क्षेत्रको जाम हटाउन अस्थायी प्रहरी चौकी नै स्थापना गरेको छ। अस्थायी प्रहरी चौकी स्थापनापछि खटिएका प्रहरीले रातो दिन जाम हटाउन सक्रिय भएपछि यो क्षेत्रमा अवरुद्ध हुँदै आएको सवारी आवागमन क्रमिक रूपमा हट्दै गएको छ।
धेरै सहज रूपमा हामी हिँड्न पाइरहेको छौँ। यो हामीलाई धेरै खुसीको कुरा हो। यो दसैँको मौसममा हामी सही सलामत हिँड्न पाइरहेको छौँ। यसमा हामी धेरै खुसी पनि छौँ र हामी यो प्रहरी हाम्रै साथीहरूलाई सबैलाई धन्यवाद।
पहिला त जाम परेर उहाँ सिम्लेदेखि जाम परेको थियो, एक हप्ता जति पनि जाम पऱ्यो।
चाडपर्वको समयमा हुने सवारी चापलाई मध्यनजर गरी नागढुंगा नौबिसे सडक खण्डमा हुने सवारी जाम हटाउन धादिङको धुनी बेसी नगरपालिका स्थित सिको खोलामा अस्थायी प्रहरी चौकी स्थापना गरिएको हो। सडक खण्डमा हुने सवारी जाम हटाउनका लागि 24 घण्टा प्रहरीले मोटरसाइकलमा गस्ती गर्दै आएको छ। यो बेला नाकामा हुने चोरी नियन्त्रण र सवारी जाम हटाउन तथा यात्रुहरूको सुरक्षाका लागि नौबिसेको उकालोमा ठाउँ ठाउँमा यस्ता अस्थायी पोस्ट राखिएको प्रहरीको भनाइ छ।
यो टोली आउनुभन्दा अगाडि चाहिँ एकदमै जाम भएको थियो, 5-6 दिनसम्म पनि जाम भएको थियो। एक त सडक बनाउने उसले पनि जाम भएको हो। अनि अर्को अब यो टोली जब हामीले राखेदेखि त्यसपछिबाट जाम भन्ने कुरो बिल्कुल छैन, किनभने 24 घन्टा पुलिस यो सडकमै एनी टाइम छ। त्यसले गर्दाखेरि अलिकति ओभरटेक गर्ने गाडीहरूलाई, त्यसपछिबाट बिग्रेका गाडीहरूलाई बेलैमा साइड लगाउने, ओभरटेक गर्नलाई समातेर नियन्त्रणमा लिने यस्तो कार्य गरेकोले अब यो अहिले चाहिँ जाम हुन पाएको छैन। यो टोलीले एकदमै प्रभावकारी काम गरेको छ।
नौबिसेदेखि नागढुङ्गासम्म नै इलाका प्रहरी कार्यालय खानी खोलाले जाम हुन नदिन गस्ती गरिरहने व्यवस्था मिलाइएको छ। सवारीका साधनहरू बिग्रिएर सडक जाम भए त्यस्ता सवारी साधन तत्कालै हटाउन नौबिसे, खत्री पौवा र नागढुङ्गामा लोडर र क्रेनको व्यवस्था गरिएको छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट सिर्जना लम्सालको रिपोर्ट।